जनसमुदायहरू, साथीहरू, मित्रहरू, पत्रकार साथीहरू, सबै कलाकार साथीहरू, जनवादी गीत सङ्गीतका धरोहर र महान कलाकार खुसीराम पाख्रिनलाई हामी भोलि सम्झिन गइरहेका छौँ। उहाँ नेपालको जनवादी कलाकारको एउटा प्रमुख हस्ती हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। उहाँले देश विदेशमा जनताका गीतहरू गाउनुभयो, जनतालाई उठाउनुभयो, जनयुद्धमा ठुलो भूमिका खेल्नुभयो, आफ्नो छोरो गुमाउनुभयो। तर हामीले नसोचेको बेलामा उहाँको मृत्यु भयो, हामी त्यसमा दुखी छौँ र यतिन्जेल हामी उहाँलाई सम्झिन सकिरहेका थिएनौँ। अहिले हामी जनकलाकारको तर्फबाट हामी भोलि राष्ट्रिय नाचघरमा कमरेड प्रचण्डको उपस्थितिमा उहाँलाई हामी सम्झिँदैछौँ। यसको निम्ति तपाईँ सबैले सम्झिनुहोला र 2 बजे राष्ट्रिय नाचघर आउनुहोला र उहाँको सम्झनामा ऐक्यबद्धता जनाउनुहोला भन्न चाहन्छु। नमस्कार।
आदरणीय मित्रहरू, साथीहरू, दर्शकहरू, नेपाली जनवादी गीत सङ्गीतका एकजना मूर्धन्य व्यक्तित्व, जनवादी गीत सङ्गीतका एकजना शिखर व्यक्तित्व आदरणीय खुसीराम पाख्रिन केही समय अगाडि हाम्रो बिचबाट जानुभयो। नेपालमा एउटा एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने, समाजवादी सत्तालाई स्थापना गर्ने एउटा अविश्रान्त त्यो यात्राको यात्री, जनताको त्यो अभियानको बिचमा गीत गाउँदा गाउँदै मञ्चबाट उहाँ जानुभयो हामी सबैका बिचबाट। यसै सन्दर्भमा उहाँका सन्ततिहरू अखिल नेपाल जनकलाकार सङ्घका सम्बद्ध साथीहरूले भोलि खुसीराम पाख्रिन जो जनवादी गीत सङ्गीतको धरोहर हुनुहुन्छ, उहाँको सम्झनामा एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गर्नुभएको छ। मलाई लाग्छ इतिहास विरासतहरूको निरन्तरता पनि हो। तसर्थ खुसीराम पाख्रिनका यी सन्ततिहरूले खुसीराम पाख्रिनको विरासतलाई सम्मान गर्ने, खुसीरामको योगदानलाई सम्झिने र नेपालको जनवादी सङ्गीतको यो यात्रालाई, त्यो झन्डालाई निरन्तर अगाडि बढाउने यो अभियानलाई भोलि आम तपाईँ दर्शकहरूका बिचमा राख्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई त्यो कार्यक्रममा म हार्दिक न्यौता गर्न चाहन्छु। तपाईँहरू सबैलाई त्यो कार्यक्रममा आउनका निम्ति अपिल गर्न चाहन्छु। नमस्ते।
अभिवादन। माघ 17 गते आदरणीय हाम्रो अग्रज कलाकार खुसीराम पाख्रिनको स्मृतिमा एउटा कार्यक्रम गर्दैछौँ। एउटा सदस्यको हैसियतले मैले पनि सधैँ सहभागी हुने र उहाँको साथमा हिँड्ने अवसर पाएँ र अहिले एउटा दुःखद घटना भयो भर्खरै चुनावको मुखमा आउँदाखेरि उहाँको सम्झनामा हामी सम्पूर्ण जनवादी कलाकारहरूले एउटा कार्यक्रम प्रस्तुत गर्दैछौँ। तपाईँ सम्पूर्ण आदरणीय शुभेच्छुकहरू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रा आदरणीय नेताहरू 17 गतेको भोलि माघ 17 गतेको कार्यक्रममा सहभागी भइदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
कहिले उनी रोल्पाको बस्तीमा, कहिले उनी बेनीको मोर्चामा, कहिले उनी रोल्पाको बस्तीमा, कहिले उनी बेनीको मोर्चामा, गीत गाउँदै प्रीत लाउँदै जनताको आँगनमा, गीत गाउँदै प्रीत लाउँदै जनताको आँगनमा, जनताको आँगनमा, पाख्रिनको सम्झनामा आज झुकिरहेछौँ। कहिले उनी दुश्मनको कब्जामा, कहिले उनी परदेशी भूमिमा, कहिले उनी दुश्मनको कब्जामा, कहिले उनी परदेशी भूमिमा, कसम खाँदै अघि बढ्दै जनताको दुःखमा, कसम खाँदै अघि बढ्दै जनताको दुःखमा, जनताको साथमा।
अभिवादन, नमस्कार। म अखिल नेपाल जनकलाकार सङ्घको केन्द्रीय अध्यक्ष। हाम्रा महान सांस्कृतिक योद्धा खुसीराम पाख्रिनको स्मृतिमा हामी भोलि माघ 17 गते बृहत सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ र उहाँको योगदानको मूल्याङ्कन गर्दै उहाँका हामी सदस्यहरू, सारथीहरू भोलि उहाँको सम्झनामा एउटा विशेष सांस्कृतिक कार्यक्रमको साथमा राष्ट्रिय नाचघर जमलमा हामी जुट्न गइरहेका छौँ र सम्पूर्ण दर्शक महानुभावहरू, कलाकारहरू सबैलाई उपस्थितिको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
अभिवादन, म मोहित श्रेष्ठ। हाम्रो आदरणीय खुसीराम पाख्रिन सर, महान सांस्कृतिक कर्मी, क्रान्तिकारी सांस्कृतिक कर्मी, उहाँको स्वर्गारोहण भएको केही समय बितेको छ। यो खबरले हामी सांस्कृतिक कर्मीहरू निकै मर्माहित भएका छौँ र जुन उहाँको सम्झनाको लागि हामीले एउटा राष्ट्रिय नाचघरमा एउटा उहाँको सम्मान स्वरूप एउटा कार्यक्रम गर्ने सोचेका छौँ। यस कार्यक्रममा हाम्रो पाख्रिन सरको सम्मान स्वरूप, हाम्रो कलाकारको सम्मान स्वरूप तपाईँहरू आएर दर्शक श्रोताको रूपमा उपस्थित भएर तपाईँहरूले हाम्रो कार्यक्रम हेरिदिनुहोस्।
नमस्कार तथा अभिवादन आदरणीय दर्शक महानुभावहरू तथा श्रोतावृन्दहरू। जनसांस्कृतिक महासङ्घ नेपाल सचिव तथा 3 नम्बर प्रदेशको संयोजकको म केशर कुमार कालीकोटे यहाँहरूको बिचमा हामी खुसीराम पाख्रिन स्मृति सांस्कृतिक कार्यक्रम लिएर भोलि अर्थात् 2074 माघ 17 गते यहाँहरूको बिचमा हामीले एउटा सांस्कृतिक कार्यक्रम लिएर उपस्थित हुन लागेका छौँ। सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु कि।
नमस्कार तथा अभिवादन। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरू, म जनवादी गायक झन्कार बुढा मगर। भोलि हामी राष्ट्रिय नाचघरमा दिउँसो 2 बजेदेखि स्वर्गीय खुसीराम पाख्रिनको स्मृति सम्झनामा हामीले सांस्कृतिक कार्यक्रम गर्दैछौँ। करिब 40 जना कलाकारहरूको उपस्थितिमा र प्रमुख अतिथि अध्यक्ष प्रचण्ड कमरेडको उपस्थितिमा। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँमा हुनेभरि र बाहिर हुनेहरूले पनि तपाईँहरूको नैतिक भौतिक हेरेर भए पनि सहयोग गरिदिनु होला।
नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूमा म केशरी घरती मगर। हामी सबैका गुरु तथा सांस्कृतिक मोर्चाका धरोहर खुसीराम पाख्रिनको स्मृतिमा हामीले भोलि एउटा सांस्कृतिक कार्यक्रम गर्न लागिरहेका छौँ। उहाँको सम्झनामा हुन लागेको सो कार्यक्रममा यहाँहरूको पनि उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दै खुसीराम पाख्रिनको स्मरण तथा उहाँको सम्मान गर्न चाहन्छौँ। उक्त कार्यक्रममा सबै सहभागी भइदिनको लागि म मेरो तर्फबाट हार्दिक अनुरोध गर्दछु।
नमस्कार तथा साङ्गीतिक अभिवादन। म कलाकार नवीन खड्का। हामी सबैका अग्रज गुरु, जनसांस्कृतिक क्षेत्रका मूर्धन्य व्यक्तित्व तथा जनताका गायक आदरणीय खुसीराम पाख्रिनको सम्झनामा वृहत सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ। भोलि राष्ट्रिय नाचघर 2 बजे यहाँहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
नमस्कार तथा अभिवादन। म सुवर्ण हमाल, जनकलाकार सङ्घको केन्द्रीय उपाध्यक्ष, नेपालको जनवादी आन्दोलनका एकजना धरोहर, हामी सबैको अभिभावक आदरणीय खुसीराम पाख्रिनको स्मृति कार्यक्रमको आयोजना भइरहेको कारणले भोलि 17 गते, भोलि माघ 17 गते यहाँहरूको उपस्थितिका निम्ति राष्ट्रिय नाचघर जमलमा हामी हार्दिक आमन्त्रण गर्दछौँ। पक्कै पनि नेपालको जनवादी आन्दोलनमा एउटा छुट्टै पहिचान बनाउनुभएका, एउटा बेग्लै व्यक्तित्व निर्माण गरेर आफ्नो जीवनको सम्पूर्ण उमेर देश र जनताप्रति समर्पित गर्दै निधन हुनुभएका खुसीराम पाख्रिनको स्मृतिका निम्ति हामी जनवादी कलाकारहरू यति बेला जुटिरहेका छौँ। त्यसका निम्ति यहाँहरूले त्यो महत्त्वपूर्ण कार्यक्रम नछुटाउनु होला, हामी आग्रह गर्छौँ।
नमस्कार, म माया बोहरा सरिता। भोलि तपाईँहरूको सामु हामीले खुसीराम पाख्रिनको सम्झनामा थुप्रै गीतहरू लिएर, गीत सङ्गीतहरू लिएर उपस्थित हुनेछौँ। त्यो हेर्न नभुल्नुहोला।
नमस्ते, म गायक तथा सङ्गीतकार धनु ग्याङ्मी। सांस्कृतिक आन्दोलनका धरोहर आदरणीय दाइ खुसीराम पाख्रिनको सम्झनामा भोलि राष्ट्रिय नाचघरमा दिउँसो 2 बजीदेखि कार्यक्रम उहाँलाई हामीले सम्झिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा यहाँहरूलाई एकदमै हार्दिकताका साथ निमन्त्रणा गर्दछौँ, हामी गर्दछु। हामी सबै कलाकारले गर्दैछौँ।
जो सांस्कृतिक आन्दोलनमा विगतदेखि आजसम्म छौँ र भोलि पनि हुने।
नमस्कार, म साहस राई। भोलि राष्ट्रिय नाचघर जमलमा नेपाली जनवादी गीत सङ्गीत आन्दोलनका धरोहर, जसले हामीलाई थुप्रै गीत सङ्गीत र जनवादी गीत सङ्गीतको माध्यमबाट र जनताका गीत गाउँदै आउनुभएका यस्तै सशक्त योद्धा खुसीराम पाख्रिनको स्मृति साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ। तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सो कार्यक्रममा उपस्थितिका लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।